यो चाहिँ कम्ती भयो रे के, यसमा भर्री आउँथ्यो रे, फुल आउँथ्यो रे दुईटाको। एकदमै हातपात त यस्तै छ, दुःख छ नि त गोठालो बस्न पनि। त्यही भएर त हाम्रो फुपाजुले तँहरूले सक्दैन जा घर।
भाले बास्यो, जाम अब बुबु खान आऊ। आमामामा कति ज्ञानी हो।
आमामामा डर लाग्दो। मेरो त लेखैमा घर छ, मायालाई असाध्यै।
ए आम्मो। लु।
यता आऊ, यता। आमामामा क्या आनन्द छ है यिनीहरूलाई चाहिँ। बब्बाल मिठो छ नि। के भो? Hello and good morning everyone, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फाइन छु। चिसोले गर्दाखेरि अलिअलि घाँटी बसेछ है मेरो चाहिँ। म चाहिँ 2-4 दिन ग्वाला बस्ने भनेर गोठमा आएको छु। हाम्रो गोठ चाहिँ यस्तो छ। अहिले चाहिँ मैले भित्र त्यो हाम्रो कालेको लागि खाना पकाइदिँदैछु। यस्तो छ हाम्रो गोठ। यता भैँसी नि आइसक्यो है दुहुनको लागि। पाडाहरू चाहिँ भित्र छन्। यस्तो छ। आज चाहिँ मौसम एकदमै क्लियर गरिरहेछ। म चाहिँ तपाईँहरूलाई माथि गएर देखाउँछु है। यस्तो छ साथीहरू, गजबको छ भ्यू चाहिँ। यस्तो छ।
गोठालोमा चाहिँ कान्छा र म बसेछौँ। फुपाजु चाहिँ हिजो घर जानुभयो, म हिजो आएको थिएँ घरदेखि। अहिले चाहिँ कान्छा बिहानै उठेर गाईहरू हेर्नको लागि गएको छ, किनभने तल रोकेको वनतिर गयो भने चाहिँ जरिमाना तिर्नुपर्छ, त्यही भएर हेर्न गएको छ। बिहानै उठेर जानुपर्छ दिनदिनै है। के गर्नु, यस्तो छ। साँझ नि एकचोटि हेर्न जानुपर्छ गाईहरूलाई नि। भैँसीहरू चाहिँ यहीँ छन् पाडोहरू, त्यही भएर दुना भैँसीहरू चाहिँ आफै आउँछन्, उनीहरूलाई चाहिँ हेर्न जानु पर्दैन, आफै चर्छन्। अनि त्यसपछि ठ्याक्कै दुहुने बेला चाहिँ आइहाल्छन् होइन। एउटा चाहिँ उता तल आइसकेको छ, बाँकी चाहिँ आएको छैनन्। हामीले चाहिँ जम्मा जम्मी अहिले 5वटा दुना भैँसी छन्, बाँकी अरू पनि छन् है। म चाहिँ तपाईँहरूलाई आजको दिनचर्या कसरी बित्छ भनेर देखाउने छु, हेर्नुहोला है त साथीहरू।
साथीहरू, मैले चाहिँ यता हाम्रो कालेको लागि खाना पकाइदिँदैछु। उसले महीसँग खान्छ नि त यो आटो मकैको। के हो, चारो खाएर नि पुगेन के हो यसलाई चाहिँ। कुखुराहरू पनि छन् है साथीहरू हाम्रो।
आऊ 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 आऊ, जाने होइन बुबु खान? उठ, भाले बास्यो, जाम अब बुबु खान आऊ। आमामामा कति ज्ञानी हो। कालु कस्तो राम्रो खाने। वाउ, उठेर फुरुङ फुरुङ गरिरहेछन् बिहान बिहानै। आउँछन् अब तिम्रो आमाहरू आएपछि जाने है। किन आत्तिएको? यताका त अलि बुढो बुढो हुन थालिसक्यो नि तै। यता झन् बुढो भइसक्यो होइन, बुढी भइसक्यो। यो चाहिँ पाडी हो, यो पाडो, अनि त्यसपछि यताका दुईटा नि पाडी पाडो।
साथीहरू, मैले चाहिँ हाम्रो तरकारीको लागि यो हिजो चाहिँ निउरोको साग लिएर आएको थिएँ घरदेखि है। अनि त्यसपछि आलुको चना, आलु चना र यो हाम्रो तरकारी चाहिँ आजको। यता कालेको खाना पाक्दैछ। कान्छाको ओछ्यान चाहिँ यता हो, मेरो चाहिँ यता। गोठमा यस्तै हुन्छ है साथीहरू, ढन्टाढान अड्यारो छ, के गर्नु यस्तै छ है। भित्र चाहिँ अड्यारो नै हुन्छ, बाहिर उज्यालो भयो नि। त्यो चाहिँ हाम्रो फुपाजूको बक्खु। अनि त्यसपछि ठेक्की छ। मैले चाहिँ अब खाना पकाउनु लागेको है साथीहरू। कहाँसम्म नसाब्ना रेखिने, कहाँसम्म नसाब्न हो। कान्छा नि आइसक्यो है साथीहरू। दुने बेला चाहिँ आइसकेछन् है साथीहरू, यता भैँसीहरू। अब चाहिँ दुने टाइम पनि भइसक्यो, दुनुपर्छ अब। ठेक्की चाहिँ यहाँ छ दुईटा, यसमै दुने हो क्या अब। ए भाले है ताजियन कति मजाले सुतिरहेको छु काले दम। आउँदैछ आउँदैछ, आइज। आ आ आ आ आङो पिनेर
होला।
ह ह आउँछ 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 आउँछ। मैले चाहिँ भैँसी दुन लाग्छ है साथीहरू। आलो जाने न बिस्तारै। वारको नजिक। अर्कोको पालो है अब चाहिँ सेतीको सेती, सेती नेली काङम ता हुमम ताचिरो यताबाट हो, यता यता यतादेखि हो के लु यता हो। काङमलाई मुसकन आजकल त हिमा जाउँदा यति आयो है गाई दुईटाको, दुईजनाको, यताको पुन्टुङ र यताको पुन्टुङ है दुईटाको। अब दुईटाको पाली, अनि त्यसपछि फेरि अर्को। आऊ पालो सक्यो, अब जाने भित्र। अब फेरि बेलुका आउँछ पालो। जाम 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 माया, जाम माया, ए जाम माया, जाम माया। अब यसको पाली आइज, आऊ।
कति ठुलो सिङ छ क्या यसको चाहिँ, आमामामा डर लाग्दो। हौ नगर न हौ, अब चिनेको छैन, यसलाई बाँध्न पर्यो। नगर हौ नगर। सिङ चाहिँ कति ठुलो छ कि यसको, बुढी हुन लागिसक्यो। जा है तँहरू उता जा जा। ए आम्मो, बिचरा कसरी लड्यो, हाँसो नि लाग्यो बिचरा, कति दुख्यो होला उसलाई चाहिँ। ए पाडी पाडी पाडी, अब यसको पालो है गाइस। छान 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 छान, नगर न हो नगर। देख्न सक्नुहुन्छ गाइस कति मजाको भ्यू छ यतातिर। यता हो, यता यता हो, खामाच हो। अब चाहिँ यसको पालि आउँदैछ है साथीहरू। अर्को चाहिँ कराको करा गरिरहेछ, उसको पालो चाहिँ अलि पछि आउँछ, उसको आमा आएको छैन। यो चाहिँ लास्ट हो, तिनवटा भइसक्यो है। अब चाहिँ यसको पालि, अब चाहिँ यसलाई दुहुनु पर्यो साथीहरू। मेरो त लेखैमा घर छ, मायालाई असाध्यै मन पर्छ। लकी है जय। यसको पालि हो, कुहिरो लाग्न थालिसक्यो साथीहरू। आमा यस्तो हालत छ है मेरो चाहिँ। ल दुई दुईटा हातले यति बल गर्नुपर्छ नि, कुरै छोडिदिनुहोस् के साथीहरू। कहाँ सजिलो छ त गोठालो बस्न पनि। आज चाहिँ मोही बनाएन, भोलि चाहिँ मोही बनाउने पालो पनि हो। मेरो मोबाइलमा ब्याट्री भयो भने चाहिँ भोलि पनि भ्लग बनाउँछु मैले। हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् मेरो भिडियोलाई यदि मनपर्छ भने है। गाइस मैले चाहिँ चारवटा भैँसी दोएँ होइन, यो चाहिँ कम्ती भयो अरे के, यसमा भर्री आउँथ्यो अरे, फुल आउँथ्यो अरे दुईटाको। मैले चाहिँ जम्मा यति मात्रै निकालेँ होइन। म चाहिँ सायद बानी नपरेर होला, एकदमै हातपात त्यो यस्तै छ, दुःख छ नि त गोठालो बस्न पनि। त्यही भएर त हाम्रो फुपाजुले तँहरूले सक्दैन जा घर भन्नुहुन्छ कि त्यस्तो भन्नुहुन्छ होइन। हामी गोठालो बस्छौँ भन्दाखेरि मान्नुहुन्न कि फुपाजुले, यही भएर हो, यही कारणले गर्दा पनि हो है। साथीहरू हाम्रो खाना चाहिँ यता पाकिसक्यो है, तरकारी पकाउनु बाँकी छ। यसलाई चाहिँ उतार्नु पर्यो। खाना दिजो गोफिकिनु भएको। ओहो खतरा रहेछ त। यसमा चाहिँ अब पानी तताउनु पर्यो, ठेक्की खाली गर्नुको लागि धुनुपर्छ, पखालेर फाल्नुपर्छ। त्यही भएर है साथीहरू। नुगो खङ्किरी मेमुइने डुङ्गा कानी माथि।
यो चाहिँ दुईटा पाडाको है, मैले चाहिँ अलिक कम्ती निकालेँ दुने बेला। यो यस्तै छ जिन्दगी, गर्न नसकिने, गरेर खान नसकिने भयो है। आमामामा हो। औ यसलाई चाहिँ यहाँ राख्नुपर्छ साथीहरू। कप्ने आ त। अब चाहिँ यता तरकारी पकाउनु पर्यो। यताको ठेकीको चाहिँ अर्को एउटालाई डोको छैनौँ, त्यसपछि त्यसलाई दुहेर चाहिँ एकैचोटि तताउनु पर्छ। यता छ ठुलो कराईमा। अर्को जाने नै पहिला नगा हो, जान्नु जा। लसुन ले पर लसुनको पत्ता यो चाहिँ बेसार जाँदै गएको बेसार है गाइस। बेम ना गेउलो बुनमा हो यता ओ यता यता भयो। आज नै आजको बिहा चियाना हो उहाँहरूको फेरि माना सान आलु जाँदै निस्किमा ए खै ताइ घुम लागि जो माने आलुको जाँदै के यो चाहिँ अलिकति यो खसीको बोसो है साथीहरू। यता साग छ नि त, न्युरोको साग, योसँग चाहिँ एकदम मिठो हुन्छ हैन। अनि यो चाहिँ उयो के भन्छ आलु गजाइ आलु। ओ पनि आकाङ्गन बिहा ताउसुरी। आलु चाहिँ यतिको फ्राई भयो। अब चाहिँ साग हाल्नु पर्यो साथीहरू, न्युरोको साग हो हुन्छ। यति भए भइहाल्छ, दुईजनालाई काफी हो। दुध पनि हुन्छ, दुधसँग खाँदा पनि भयो। अब चाहिँ नुन, आयोडिन नुन। आज पनि त्यो तछर्की फस्न आकाङ सरकाउ तादी रित छर्गा जा। हुन्छ। साथीहरू हाम्रो तरकारी चाहिँ पाक्दै गर्छ। हामी चाहिँ एउटा त्यो अघि छोडेको भैँसी दुहुन जान्छौँ है। उठो उठो उठो। यस्तै त हो हिलै हिलोमा। यता छ यसको बच्चा चाहिँ, यसको बेबी चाहिँ। लु आऊ हा नङ गपिक्यो है, गपिकिन हा आउलाई हो। कति मजाले सुतिरहेछन् है साथीहरू, आनन्द पाराले हाम्रो भैँसीहरू। यसलाई चाहिँ कान्छाले दुन्छ है। म त अलि सकिरहेको छैन कि, हातमै बसेको छैन। बानी पर्यो भने चाहिँ हुन्छ अलि।
हेर्नु न अहिले त कुहिरो लागेर केही छैन त है। अघि भर्खरै कति राम्रो क्लियर थियो, अहिले चाहिँ बिग्रिसक्यो नि त मौसम। मापकरी ताउरो यो त ठुलो छ नि त यो पाडी, त्यही भएर सबै सिधाइदिन्छ दुध। यसलाई चाहिँ उता गएर चाहिँ अबि चप्पल सिलो यही। आमामामा क्या आनन्द छ है यिनीहरूलाई चाहिँ, मजाले पल्टिराखेको। लु अब चाहिँ यसको पालो है फेरि तिनवटा भैँसीको दुध। मैले चाहिँ थोरै मात्रै निकालेँ नि त, मैले दुहेर, नत्र अलि धेरै नै हुन्थ्यो रे। यो दुईवटाको अनि अर्कोको छ है एउटा, दुईवटाको चाहिँ अघि नै तताइसक्यौँ हामीले। यो एउटाको ठुलो चाहिनेको चाहिने जो जिन्दगानीमा। नुगे अर्को जाने दुध चाहिँ पाक्न लागिसक्यो है साथीहरू, अब पाकिसक्यो लगभग। अब चाहिँ थेक्कीमा हाल्नुपर्छ साथीहरू दुध चाहिँ। यो चाहिँ हुन्छ अब पर्सि मही बनाउने। साथीहरू हामी चाहिँ अब खाना खान्छौँ। म चाहिँ खाना पस्किँदैछु। के देखाइनुहोस् है। लु यिनीहरूले नै खानु पर्यो रे खाना। लु खाऊ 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 खाऊ। ए भाले है नकै अर्को कस्तो थुङ्छ कि यो चाहिँ, कस्तो बदमास छ है, सानोहरूलाई थुङ्छ। डल्ले खुर्सानी साथीहरू हिजो चाहिँ आधा खाएँ, आधा छ है। ल म चाहिँ अब स्टार्ट गरेँ खाना खाने। सक्क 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 सक्क। नङ आइनुहोस् न जरो जे है काङठाङ। बब्बाल मिठो छ नि। लु अब कालेको खाना आयो। काले आउच ल आऊ औ गजादेखि गजा किन्नुहोस् टाढा। लु खाऊ मान्छे नि पानी फेरि है, यसलाई सहँदैन नि त यसले।
है उता जा, उता जा रे के, उता जा रे। तँलाई त कहाँ सहन्छ त यसले।
साथीहरू हामी चाहिँ खानासाना खाइसक्यौँ। अब चाहिँ हामी उन्यु काट्न जान लागेको खुर्पा लिएर। यो उन्यु चाहिँ खासमा यो हाम्रो कालेको लागि है, अनि त्यसपछि यो कुखुराहरूको लागि।
उन्युको हालत चाहिँ यस्तो रहेछ है साथीहरू, धेरै छैन, अलिअलि मात्रै, कति सानो सानो। हाम्रो उन्यु कति छोटो छोटो के साथीहरू, थोरै मात्रै काट्यौँ। मेरो हो, उसको चाहिँ त्यहाँ छ है। उन्यु माथि बसिरहेछ जाँगर नगरेर। यस्तो छ। कुहिरो हेर्नु न, कुहिरो। राम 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 जानु पर्यो अब। के भो?
अब काला जाता है।
ओ। यो चाहिँ कुखुराहरूको लागि साथीहरू, यो चाहिँ राख्न लागेको। सिङ्गुल जो त सानो फेरि मा पोस्यु सेतो पो चले पोने। खै यहाँको कालो उत्तर त नखेदिन्छ छोरीलाई।
कालो तान्छ त त्यो भुरी अब हो।
हो राङ्गिल रही हो। गाइज, अब म चाहिँ मेरो भ्लगलाई इन्ड गर्छु, किनभने फेरि पनि त्यही काम नै दोहोरिन्छ बेलुका पख है। 4 बजेतिर चाहिँ फेरि पनि त्यही, हामी चाहिँ 2 टाइम दुहुन्छौँ होइन भैँसीहरूलाई। सो त्यही काम घरिघरि दोहोरिन्छ होइन, तपाईँहरूलाई पनि के देखाइराख्नु। सो फेरि नेक्स्ट भ्लगमा भेटौँला। कस्तो लाग्यो मेरो भ्लग? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिइदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। यति भन्दै अरू त के भनौँ र होइन। मेरो चार्ज पनि एकदमै कम्ती छ। म बस्न चाहिँ 2-3 दिन बस्छु होला, तर मेरो चार्जले काम त्यति बेलासम्म चाहिँ धान्दैन, सक्दैन है। सो भ्लग चाहिँ अब बनाउँछु कि बनाउँदैन थाहा छैन। चार्जले टिक्यो भने चाहिँ बनाउँछु, टिकेन भने चाहिँ यति नै होला। सो फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।